यो मागहरू एकदम सही छन्। अब सरकारको अवस्थाले पुरा अहिले नै गर्न सक्दैन भने पनि अनसन बस्ने अब व्यक्ति पूर्व मुख्यमन्त्रीसँग वार्ता गरेर समस्याको समाधान खोज्नुपर्छ। र अब यो अनसन भनेको चाहिँ आन्दोलनको सबैभन्दा शान्तिपूर्ण रूप हो। यसमा दमन गर्ने, अनसनकारीलाई अब मध्यरातमा उठाएर लाने, यो चाहिँ एकदमै यो लोकतन्त्रको उपहास भएको छ। र मेरो तर्फबाट, मेरो दलको संसदीय दलको तर्फबाट, पार्टीको तर्फबाट यो मागलाई र आन्दोलन अनसनलाई चाहिँ पूर्ण समर्थन छ।
जस्तो धरपकड पनि भएको छ हिजो प्रदेशसभा अगाडि उहाँ अनसन बस्दै गर्दाखेरि चाहिँ उहाँलाई पक्रेर लग्यो, उहाँको कपडा समेत च्यातिएको दृश्यहरू पनि देखिएको थियो।
हजुर हजुर,
एउटा पूर्व मुख्यमन्त्री भइसकेको मान्छेलाई चाहिँ त्यसरी पक्रेर त्यसरी चाहिँ प्रहरीले लाने, प्रशासनले लान्छ, यसलाई चाहिँ कुन रूपमा लिनु भएको छ?
यो त अब हाम्रो संविधानमा पनि के भनेको छ भने संसद चलिरहेको बेला सांसदलाई चाहिँ गिरफ्तार गर्न पाइँदैन। अब कुनै ठुलो फौजदारी प्रकृतिका अपराध छ भने पनि सभामुखसँग चाहिँ अनुमति लिनुपर्दछ। तर हिजो त्यो केही पनि भएको छैन। त्यसो हुँदाखेरि यो सरकारको एकदमै निर्लज्ज यो लोकतन्त्रलाई चाहिँ उपहास गर्ने काम भएको छ। यो निन्दनीय भर्त्सना योग्य चाहिँ काम सरकारले गरेको छ।
जस्तो अब तपाईँले समर्थन त जनाउनु भएको छ, उहाँले उठाएको मागहरूलाई चाहिँ सम्बोधन गर्नको लागि चाहिँ तपाईँहरू पनि कहाँ कहाँ पहल गर्नुहुन्छ?
अब हामीले खास गरी उहाँले राखेको माग भनेको प्रदेश सरकारसँग हो। प्रदेश सरकार अब पर्सि यो संसदीय समितिहरूको चुनाव भएको हुनाले अब त्यसैमा सरकारले अब हामीसँग वार्ता गर्ला। त्यस्तो अवस्था भयो भने हामी उहाँहरूसँग तत्कालै वार्ता गर्छौँ, होइन भने हामी फोन सम्पर्कको माध्यमबाट भए पनि यो सरकारकै बेइज्जती भएको छ। यहाँ पूर्व मुख्यमन्त्री केदार कार्कीले त एक हिसाबले जनताको पक्षमा, विकासको पक्षमा यो आन्दोलन गरेको उहाँ हुनाले उहाँलाई त फाइदै छ। तर यो सरकारको चाहिँ अब बेइज्जत भएको छ, लोकतन्त्रको बेइज्जत भएको छ। त्यसबाट बच्ने हो भने चाहिँ सकेसम्म तपाईँहरूले वार्ता गर्नु पर्यो, समस्याको समाधान खोज्नु पर्यो भनेर फोनबाटै भए पनि मुख्यमन्त्री, आन्तरिक मामिला मन्त्रीलाई चाहिँ अब म अथवा चाहिँ अरू पनि दलका नेताहरूले हामी भन्छौँ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।